नमस्ते, हामी यति बेला नुवाकोट जिल्लाको ढुङ्गेमा आइपुगेका छौँ, जुन हिजो भाद्र 10 गते भोटेकोशीमा आएको बाढीको प्रभाव र त्यही बाढीको प्रभावले त्रिशुली नदीसँगै यहाँ यस क्षेत्रमा पुर्याएको क्षतिलाई हामीले प्रत्यक्ष अवलोकन गरिरहेका छौँ। यो ढुङ्गे बजार देख्न सकिन्छ मेरो पृष्ठभूमिमा। यो ढुङ्गे बजार चाहिँ एकदम ठुलो बजार हो। यो नुवाकोट जिल्लाकै एउटा प्रसिद्ध ठुलो बजार हो। बजार क्षेत्र पुरै तहस नहस देख्न सकिन्छ। अधिकांश घरहरू क्षति भएका छन् र कैयौँ मान्छेहरू यहाँ अझ पनि सम्पर्कविहीन भइरहेका छ अवस्था देखिन्छ। अहिले हालसाल यो बाटो, यो ढुङ्गे हुँदै बाटो चाहिँ रसुवा जाने बाटो मूल नाका पनि यही हो र यसमा अहिले पूर्ण रूपले क्षति छ, बन्द भएको छ बाटो। यसलाई सरसफाइ हुने कार्य भइरहेको छ। यो ढुङ्गेसँगै पारिपट्टि त्रिशुली बजार रहेको छ। त्रिशुली बजार र ढुङ्गे बजार भनेको चाहिँ यो नुवाकोट र रसुवा जिल्लाको बजारी हब हो, यो बजार केन्द्र हो। यो बजार केन्द्र पूर्ण रूपले क्षति भइसकेको छ। यसमा धनजनको कति क्षति भयो वा मानिसहरू कति क्षति भयो भन्ने आकलन अहिलेसम्म कोहीबाट पनि आउन सकेको छैन। यो अहिले सरसफाइ हुँदैछ, बाटो खोलिँदैछ अहिलेको लागि। हस्। केही समय अघि शान्त बगिरहेको यही भोटेकोशी एकाएक उग्र बन्यो। पानीको सतह बढ्दै गयो। बहावसँगै ढुङ्गा, माटो, काठ र संरचनाहरू बग्न थाले। मानिसहरू ज्यान जोगाउन सुरक्षित ठाउँतर्फ भाग्न थाले। त्यो क्षण कसैलाई आफ्नो सामान बचाउने समय थिएन, कसैलाई घर बचाउने समय थिएन, सबैलाई आफ्नो ज्यान जोगाउने कसरी भन्ने थियो। हेर्दा हेर्दै भोटेकोशीको भेलले बस्ती र संरचनामाथि आफ्नो ताण्डव मचायो। तर पानीको बहाव रोकिएपछि पनि विनाश रोकिएन। पानी घट्यो, तर त्यसपछि देखियो भोटेकोशीले छोडेर गएको कहालीलाग्दो दृश्यहरू। हिजोसम्म जहाँ घर थियो, आज त्यहाँ भग्नावशेष छ। जहाँ पसल थियो त्यहाँ आज हिलो र ढुङ्गा छ। जहाँ सडक थियो आज बाढीले आफ्नो नयाँ बाटो बनाएको छ। यी ढुङ्गा माटो मात्र होइनन्, यी कसैको घरका अवशेष हुन्। यो बगेको सामान मात्र होइन, यो कसैको जीवनभरको कमाइ हो। यो भत्किएको संरचना मात्र होइन, यससँग कसैको वर्षौँको सपना जोडिएको थियो। तर यो विपत्तिको सबैभन्दा दुःखद पक्ष घर र सम्पत्ति क्षति मात्र होइन, भोटेकोशीले मानिसको जीवन पनि बगायो। कैयौँ मानिसहरू बेपत्ता छन्, कैयौँ परिवार आफ्ना आफन्त खोजिरहेका छन्, कैयौँ परिवारले आफ्ना प्रियजन गुमाइरहेका छन्। कतै शव भटिएको खबर आउँछ कि, कतै आफन्तको खोजी अझै जारी छ। एउटा परिवारले घर गुमाएको छ, सम्पत्ति गुमाएको छ, तर त्यही परिवारले आफ्नो मान्छे पनि गुमाएको छ। कल्पना गर्नुहोस्, आफ्नो घर छैन, आफ्नो सम्पत्ति छैन र त्यसमाथि आफ्नो परिवारको सदस्य
भाइ बिहान यता मैलुङमा काम गर्ने, उता गएको, अब पत्तो छैन अहिलेसम्म।
अनि बारी पनि हो, हाम्रो बारी पनि हो,
भाइ सम्पर्क बिन छ तपाईँको आफ्नै भाइ?
छैन, मेरो आफ्नै भाइ।
आफ्नै भाइ हो।
उहाँ चाहिँ के यो हाइड्रोमा काम गर्ने?
ऊ गाडी चलाउनुहुन्छ, ठुलो टिप्पर चलाउनुहुन्छ।
अहिले पहिला एम्बुलेन्स चलाउँथ्यो, अहिले हाइड्रोबरमा काम गर्न गयो।
अहिले उहाँको जस अहिले सम्पर्क छैन, हुनसक्छ।
कहाँ छ भन्ने अत्तो पत्तो छैन। त्यो पीडा कस्तो पीडा होला। उहाँको आवाजमा केवल दुःख छैन, त्यहाँ डर छ, पीडा छ र आफ्ना मान्छे फर्किएलान् कि भन्ने एउटा आशा पनि छ। बाढीले कसैको घर बगायो, कसैको व्यवसाय बगायो, तर केही परिवारका लागि यो विपत्ति घर र सम्पत्तिभन्दा धेरै ठुलो बनेको छ। उनीहरूले आफ्नो प्रियजन गुमाएका छन्। उहाँहरूको कुरा सुन्दा हिजोको त्यो क्षण कति भयावह थियो भन्ने सहज महसुस गर्न सकिन्छ। कसैले आँखा अगाडि घर बगेको देखे, कसैले आफ्नो जीवनभरको कमाइ बगेको देखे र कसैले आफ्नो मान्छे नै बाढीमा हराएको खबर सुन्न पर्यो। हामी प्राय समाचार सुन्छौँ, बाढी आयो, यति क्षति भयो, यतिजना बेपत्ता भए। र यहाँ आएर हेर्दा महसुस हुन्छ यो एउटा समाचार मात्र होइन, यो कसैको घर हो, कसैको परिवार हो, कसैको जीवनभरको कमाइ हो।
कसैको भविष्य हो र कसैको लागि यो आफ्नो प्रियजनको अन्तिम सम्झना हो। हामी आज यहाँ आइपुग्दा बाढीको पानीले आफ्नो बाटो लिइसकेको थियो, तर यहाँका मानिसहरूको जीवन भने अझै त्यो बाढीबाट बाहिर निस्किन सकेको छैन। पानी घटिसक्यो तर पीडा घटेको छैन। घर फेरि बनाउला, सडक फेरि बनाउला, सम्पत्ति फेरि जोडौँला, तर बाढीले बगाएका मानिसहरू फेरि कहिले फर्कने? यही नै त विपत्तिको सबैभन्दा ठुलो पीडा हो।